जिजूको भिडियो खिच्नु न।
समिर यो विराज हो कि
पाउनुहुन्छ यति धेरै माया। सम्भवतः नेपाली चलचित्र इतिहासमा नायक समिर भट्टले जसरी माया पाइरहेका छन्।
Working hard, keep going forward होइन, don't look backward. पछाडि हेर्ने होइन, अब अगाडि बढ्नेमा थियो। तर मैले भनेको छ, सन्तोष सेन हाम्रो निर्देशक निर्माता चाहिँ भाइ हुनुहुन्छ नि, उहाँको जुन योगदान छ त्यो योगदान सँगसँगै होइन समीरको पनि त्यो टुगेदरनेस, त्यो जेलिङ गरेको छ, त्यो नै सबभन्दा ठुलो कुरो। दर्शकको माया बटुल्ने हो, त्यो माया बटुल्दाखेरि अहङ्कार भन्ने कहिले पनि नआओस् भन्छु कि म चाहिँ। So I bless you with that. मैले ब्लेसिङ त दिन पाउँछु नि त होइन, I bless you with that है।
पाएँ हुन्छ होला।
So be simple, be good है त।
mobile.
Thank you so much.
दाइले के भन्नुहुन्छ?
कस्तो लाग्छ उहाँ अनि त्यसपछि उहाँहरूको काम कतिको हेर्नुहुन्छ, उहाँले हजुरको यतिको तारिफ गर्दा चाहिँ कस्तो लाग्दो रहेछ समीरजी?
एकदम एकदम खुसी लाग्यो।
म्याम यता फर्किनु न, कस्तो लागिरहेछ तपाईँ यसरी हल भिजिटमा हिँड्दा?
फुल एक्सन के अरे के कुराले चाहिँ तपाईँलाई बलिदान हेर्न मन?
अहिले त च्यापा च्याप छ, एकछिनमा भन्छु।
भनिहाल्नु न यो मौकामा।
होइन, अब एकदमै मेरो नौलो मेरो लागि एक्सपिरियन्स हो नि त। यस्तो दर्शकसँग वान अन वान यसरी भेटेर सुन्न पाउँदा राम्रा नराम्रा सबै कमेन्ट असाध्यै त्यो के भन्छ हर्ष विभोर भइदो रहेछ, एकदमै धेरै ओभरवेल्मिङ होइन।
तपाईँलाई आमाको रूपमा एकदमै धेरै रुचाइएको छ कि त्यो भावनात्मक रूपमा कनेक्ट भइरहेको भन्ने फिडब्याकहरू आइरहेछ।
हजुर,
तपाईँ आफूलाई कस्तो लागिरहेछ यो कुराले?
होइन, अब त्यही हो त, मैले न्याय दिएको अब बल्ल पूर्ण हुन्छ जस्तो लाग्छ दर्शकले त्यसलाई अप्नाइदिनु भएपछि। सो एकदम खुसी छु। मन पर्यो हजुर।
एकदमै मन पर्यो। यहाँ हेर्दा र आमामा हेर्दा यति डिफ्रेन्ट लाग्यो, एकदमै खुसी लाग्यो, एकदम राम्रो छ। आमाको रोल मलाई एकदमै मन पऱ्यो, त्यहाँ भएको एकदम एकदम मन परिरहेको छ आमाको रोल चाहिँ, एकदम सुहाउँदो छ। ल हजुरको फिल्म चाहिँ एकदमै अझ पनि हिट होस् भन्ने कामना छ।
हजुरको आशीर्वाद लाग्छ।
ठ्याक्कै मैले भनेको कुरा।
सानो हिरोको काम गरेर।
बिहान
उहाँहरूलाई क्लिन।
अहिले त निरन्तर एकदमै राम्रो छ, झन् राम्रो। अहिले भ्याली बाहिरबाट पनि फर्किएर पनि हेर्नु भएको छ, कतिले दुई तिनचोटि हेऱ्यो भन्नुभएको छ। यतिको अब रेस्पोन्स जुन दर्शकले दिएको प्रतिक्रिया चाहिँ मैले पहिलोचोटि फिल गरिरहेको छु, त्यो भएर एकदमै सन्तुष्ट छु।
किनकि म आफै पनि चलचित्रमै काम गर्ने
अति नै मन पर्यो, तर अनएक्सपेक्टेड
हाम्रो नेपाली चलचित्र होइन अन्तर्राष्ट्रिय स्तरमा पुग्नुपर्छ है, पुऱ्याउनुको लागि मैले पनि साथ दिनुपर्छ भन्ने म एउटा कलाकार हो, म एउटा पेसा
भनेर त्यसलाई
आज मैले सन्तोष, समीर, हिरोइन साहब, प्रदीप साई होइन, हामीहरूले उहाँहरू जस्तो निर्देशन निर्माता अनि समीरको म त्यो एकोहोरोपन पाइनँ मैले। त्यो जुन अभिनयमा हुनुपर्ने विभिन्न रसहरू चाहिँ मैले प्राप्त गरेको छु।
ल जाउँ बाहिर। तपाईँका फ्यानहरू पनि रहेछन् यहाँ।
Thank you, thank you, thank you, thank you so much है। अब मेरो सिनेमा पनि आउँछ नि त।
दर्शकवृन्द, यति बेला बलिदान मुभी हेर्न विजय लामालाई पनि तपाईँले प्रत्यक्ष हेर्न सक्न चाहनुहुन्छ।
अब मेरो पनि हेर्नुहोस्, अब चाँडै आउँछ एकदम
एकदम दर्शकहरूले यति घेरिरहनु भएको छ। यति बेला चलचित्र क्षेत्रका एउटा अभिन्न अङ्गको रूपमा पनि लिने गरिन्छ विजय लामालाई।
एकदम राम्रो लाग्यो, रियल नाइस है।
उहाँले पनि फिल्म हेरिसके पछाडि आफ्नो प्रतिक्रिया पनि उहाँले दिइसक्नु भएको छ।
मन छोयो, एक्सनले पनि छोयो, इमोसन्सले पनि छोयो, सेन्टिमेन्टले पनि छोयो। सो बलिदानमा होइन ठुलो बलिदानै पाएँ कि मैले एकदमै। हरेक आर्टिस्टको, हरेक यो चलचित्रसँग आबद्ध हाम्रो यो चलचित्रसँग होइन सबैको एउटा ठुलो योगदान चाहिँ पाएको छु कि मैले। सो डिफ्रेन्ट लेभलको मुभी चाहिँ पाएँ। हेरौँ अब दर्शकले आएर हेरिदिनु पऱ्यो। मैले चलचित्र कस्तो छ भन्नुभन्दा पनि होइन दर्शक आफै आएर एकचोटि हेरिदिनु चाहिँ पर्छ।
व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ एकदमै
व्यक्तिगत रूपमा भन्दा सिनेमाको स्तर धेरै फरक छ। पहिला जुन थियो अहिले झन् बढ्दै बढ्दै आएको छ। यो बलिदानले पनि एउटा नयाँ स्तर चाहिँ ल्याएको छ। हुन्छ, awesome. I enjoyed it. The best thing, you know what? You took the part of the mother.
That's what I did. And you will last long. Trust me. You will last long. नत्र भने त्यो you stay star भन्ने एउटा कलाकार भएर जुन अहिले समीर कलाकारको रूपमा उपस्थित भन्नुभएको छ नि, त्यो नै सबभन्दा ठुलो कुरो हो।
जस्तो उहाँ बच्चासँग नै यसो फिट मजाले फिट भइरहनु भएको छ होइन, आमाहरू पनि उहाँसँग देख्ने बित्तिकै अङ्गालो मार्नुहुन्छ, उहाँ पनि मजाले के हेर्नुहोस् सरल हेर्नु न।
त्यो नै सबभन्दा ठुलो प्राप्ति हो हरेक कलाकारको लागि। समीरले आज त्यो जुन प्राप्त गर्नुभएको छ नि होइन, त्यो चाहिँ रहिरहोस्, कहिले पनि अहङ्कार चाहिँ नभरियोस् भन्छौँ के।
ओके, माया त यति धेरै बटुलिराख्नु भएको छ समीरजीले एज एन कामको हिसाबले,
कामको त मैले भने नेपालमा एउटा एक्सन म नयाँ जनर खडा गर्ने कलाकारको रूपमा अहिले हामीले पायौँ। समीरलाई चाहिँ अब म के भन्न चाहन्छु भने keep working hard, keep going forward होइन, don't look backward. पछाडि हेर्ने होइन, अब अगाडि बढ्नेमा थियो। तर मैले भनेको छ सन्तोष सेन हाम्रो निर्देशक निर्माता चाहिँ भाइ हुनुहुन्छ नि, उहाँको जुन योगदान छ त्यो योगदान सँगसँगै होइन समीरको पनि त्यो टुगेदरनेस,
अलिक मोबाइल यता ल्याउनु न।
हजुर,
त्यो जेलिङ गरेको छ नि, त्यो नै सबभन्दा ठुलो कुरा
बाउभन्दा खतरा भएर आउनुभयो समिर भट्ट।
होइन। त्यो त भन्नु मिल्दैन, विराज विराजै हो, समीर समीरै हो, त्यसरी छुटाउनु मिल्दैन।
ओके
किनभने विराजको समयमा विराजले आफ्नो आधिपत्य जमाएर बसेको थियो र अहिले आएर समीरले त्यो गर्दैछ। समीर, you have to carry on doing what you're doing होइन।
के छ समीरजीलाई के सन्देश छ?
That is what मैले अघि भने be humble just like this, सबैसँग सम्मान हुनुपर्छ होइन। कलाकारले दर्शकको माया बटुल्ने हो, त्यो माया बटुल्दाखेरि अहङ्कार भन्ने कहिले पनि नआओस् भन्छु कि म चाहिँ। So I bless you with that. मैले ब्लेसिङ त दिन पाउँछु नि त
पाएँ पाएँ
यस,
होइन, I bless you with that है।
मजाले।
So be simple, be good है त।
mobile
Thank you so
दाइलाई के भन्नुहुन्छ?
कस्तो लाग्छ उहाँ अनि त्यसपछि उहाँहरूको काम कतिको हेर्नुहुन्छ, उहाँले हजुरको यतिको तारिफ गर्दा चाहिँ कस्तो लाग्दो रहेछ समीरजी?
उहाँको त मैले एकदम एकदम खुसी लाग्यो। उहाँ आफै पनि एउटा राम्रो कलाकार हो। उहाँको सिनेमा मैले हेरेको छु, लेजेन्ड पर्सनालिटी हुनुहुन्छ उहाँ। Thank you so much sir, it means a lot, it means a lot.
thank you. Yeah, it means a lot.
यो चिजहरू मैले भने नि फिल गर्ने चिज हो, एक्सप्रेस गर्न सकिँदैन कि शब्दमा।
Oh, feel it, yes. Oh, right. So keep working hard.
Thank you, thank you so much, thank you so much.
Thank you so much. Thank you, Balidan. अनि एकचोटि आएर चाहिँ अवश्य हेरिदिनु होला, किनकि यो बनाउनुको मेकिङ अफ बलिदान एकदमै डिफिकल्ट मुभी, एकदम डिफिकल्ट भएको हुनाले एकचोटि चाहिँ दर्शकले आएर हेरिदिनुपर्छ भन्ने मेरो मान्यता हो है।
Thank you.
Thank you sir, thank you.
Thank you. अनि यहाँ छ।
दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला तपाईँहरू लभिङ मलभित्रको बलिदान हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया तपाईँहरू देख्न सक्नुहुन्छ। र नायक समिर भट्ट अहिले यहीँ हुनुहुन्छ। दर्शकबिन यति बेला फिल्म हेरिसके लगत्तै दर्शकले नायक समिर भट्टलाई यसरी घेराएका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
भिलेन पनि आउनुभएको छ, देख्न सक्नुहुन्छ।
ए दिजूको भिडियो खिच्नु न।
जाऊ जाऊ छिटो। ऊ अघि फाइट खेल्नु भएको हिरो देख्यो? वाउ, सो ह्याप्पी। हेर छोडो फोटो खिच्नु पर्छ एकछिन। अघि फाइट खेल्नु भएको हिरो के लक्की रहेछ नि छोरो आज।
मेरो क्यामराम्यान दिप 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 कहीँ छ?
दिप उहाँ अगाडि गइसक्यो।
कस्तो
दर्शकबिनले देख्न सक्छौँ, दर्शकहरू रोइरहेको यो दृश्य हामीले देखिरहेका छौँ। पक्कै पनि फिल्मले मन छोएर नै मान्छेको आँखाबाट आँसु बग्छ। यो दृश्य हामीले तपाईँहरूको माझमा देखाइरहेको छौँ।
यस्तो हुनुपर्छ ल।
तपाईँले प्रश्न देखिरहनु भएको छ दर्शकवृन्द।
दर्शकवृन्द, हामीले यो दृश्य तपाईँलाई देखाउँदै गर्दाखेरि एकदमै
यति बेला यति धेरै माया दर्शकले देशमा हेर्न पाइन्छ।
लागि पनि मन परायो।
यति धेरै माया सम्भवतः नेपाली चलचित्र इतिहासमा नायक समिर भट्टले जसरी माया पाइरहेका छन् त्यो माया कमै नायकहरूले पाइरहेका हुन्छन्। यो प्रश्न देखिन्छ दर्शकवृन्द। यो माया, यो सद्भाव समिर भट्टका लागि प्रष्ट छ दर्शकवृन्द।
नेपालको चाहिँ नि अब मैले देखेको विराज दाईको
कस्तो लाग्यो मुभी भनिदिनु त दाइलाई। यहाँ
एकदम राम्रो लाग्यो।
विराज भट्ट देख्नुभयो कि नै समीरमा भन्नु त?
होइन, समिर यो विराज हो कि
नेपालको भावी सुपरस्टार हो, नेपालको सुपरस्टार हो, अब भावी सुपरस्टार हो हाम्रो समिर भाइ।
एकदम राम्रो लाग्यो। Thank you Samir, keep working hard है।
नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लग।